यो श्रमदानमा सहयोग गर्नुको निम्ति उहाँ के अरे हेड मिस्त्री हाम्रो यहाँ हुनुहुन्छ, उहाँद्वारा नै यहाँनिर कतिवटा कामहरू सटिङको कामहरू उहाँद्वारै भइरहेको छ है।
त्यो पनि भन्नु पऱ्यो नि हाम्रो उहाँ चाहिँ निसमा लगाएको भनेर।
हाम्रो श्रमदानको काम चाहिँ यहाँ 5:30 हुन लागिसक्यो, चलिरहेको छ ढलाइ। यहाँनिर प्लमको ढलाइ भइरहेको छ। एकदम सबै जोस जाँगरको साथमा खटिरहेको छ साथीभाइहरू। यसो अरू पनि जोस जाँगर लिएर आइदिनु होला हाम्रो श्रमदानमा। हाम्रो आजदेखि यहाँ तल्ली खेलाउने काम पनि भइसक्यो है, यी पोस्टको हो। अब चाँडै नै हाम्रो स्ल्याबको ढलाइ हुनेछ। हजुरहरूलाई एकदम तयारी बसिदिने ढलाइ हुने दिन भन्नु चाहे। ल जल चढाएर चाहिँ साथीभाइहरूले लो दिएको दिएकै छ, फुटाएको फुटाएकै। यता श्रमदाताहरू हेर, आमा यस्तो हो नि त, यो हो नि त श्रम भनेको चाहिँ यसलाई भनिन्छ है साथीभाइहरू। हेर कसै रङ फेरिरहेको छ हो। हेड मिस्त्री खालि खैनी मात्रै, दिनभरि मात्रै खैनी मात्रै माडेर बस्छ हो।
एक क्विन्टल चाहिँ खाँदो रहेछ। ए मुर्दाघाटमा काम गर्नेहरूलाई हाम्रो दालाको भाइकोबाट आज खाजा। यो एक पिकअप ढुङ्गा चाहिँ हाम्रो नन्दा सदस्यले सहयोग गर्नुभएको। यहाँ चाहिँ अब हाम्रो के अरे लोड अनलोडमा चाहिँ हाम्रो कुमार भाइ र यहाँ हाम्रो माथि आसपाल भाइ उहाँहरूले पनि सहयोग गर्नुभयो लोड अनलोडमा।
ल सटिङ खोल्ने कार्यक्रम सुरु भइरहेछ। धमाधम बले दाजु ढुङ्गा निकालिरहेछ फेदको सटिङको। पेमछिरिङ डुक्पाकोबाट रेन्जे फुलबाट चाहिँ लो अब मिठो खालको चिया ल्याइदिएको छ यहाँनिर हो। म खाँदिनँ ल। अनि यहाँ चाहिँ मजाले सबैजनाले मुख मिठाउँदै खाइरहेको छ। अहिले हेर्नुहोस् त साथीभाइहरू, अस्तिको लोकेसन भन्दाखेरि अहिले कति चेन्जेस भएर आयो यो जग्गाको। अस्तिको हेर्दाखेरि चाहिँ डराइलाग्दो बिरानो थियो। अहिले हामीले यहाँ प्लम झन्डै 7 फिटभन्दा पनि हाइट ज्यादा प्लम लगाएर उयो गऱ्यौँ र मुनिपट्टि पोस्टको अलिकति सेक्सन निकालेको छौँ हामीले। यो पोस्ट लगाएर अब यो माथि स्ल्याब हुन्छ अनि दामी देख्छ। हाम्रो बुढेसकालको वृद्ध होमस्टे भन्छ यसलाई चाहिँ है, होइन र?
अन्तिम यात्राको लागि अब भोलि पर्सि सुन जग्गा पनि पाउँदैन, फरेस्टले पनि दिँदैन जग्गा।
अन्तिम यात्राको होमस्टे।
त्यो चाहिँ अब उनीहरूले पनि सबैजना हाम्रो एसोसिएसनको मान्छे सबैले यो चाहिँ
हाम्रो काम सकेर यहाँ हाम्रो बले दाजु बिसेर आएको छ हो। जेपी ग्राम पञ्चायतका सदस्यद्वारा हामीलाई यहाँनिर नगद राशि सहयोगको निम्ति प्रदान गरिदिनु भएको छ। हामी यहाँ के अरे काम गर्ने क्षेत्रमा हामीले यहाँ काउन्ट पनि गरिरहेका छौँ।
3010 हजुर
3010 रुपियाँको सहयोगदान पाएको छौँ है हामीले।
3010 रुपिस बतासे वार्ड सदस्यबाट यो हाम्रो बुद्धिस्ट एसोसिएसनको मुर्दाघाट बढाउनका लागि सहयोग 3010 रुपिस प्राप्त भयो आज।
हजुर है, हजुर, उहाँलाई यसो के भन्नु चाहनुहुन्छ?
उहाँलाई हाम्रोबाट एकदम आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अल बुद्धिस्ट एसोसिएसनबाट यो यति सहयोग गरिदिनु भएकोमा
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि।
साथीजीले।
यो चाहिँ मैले यता हाम्रो गाउँबाट मगाएको थिएँ। अनि यो अर्का सम्पाङको सन्तानको चाहिँ डढेलो चिलायो भनेर चाहिँ यहाँनिर 10वटा ढोको चाहिँ श्रमदानमा मगाएको थिएँ, आइपुगेको छ है हाम्रो रमितेबाट। ल है साथीहरू, श्रमदानको दिन श्रमदानको निम्ति दिनुभएको यो 20-40 बोरा गिटी यहाँनिर हुनुहुन्छ है। पेम्बादाको गाडीमा लोड गर्न आँटेको छौँ हामीले। यहाँनिर आज हाम्रो श्रमदानमा सहयोग गरिदिनेहरू यहाँ हुनुहुन्छ। ल आज काम यस्तै छ, चलिरहेको छ श्रमदानको है। यहाँनिर आज फेरि पनि दोस्रो चरणको श्रमदानलाई खाजा चिया लिएर फेरि भाउजू उपस्थित भइसकेको छ हो। यहाँनिर एकदमै खाजा प्रस्तुत भइरहेको छ। राम्रो छ आज पनि खाजा है, बढिया छ। हेर्नुहोस् यी सबैजनाले हेर्नुहोला श्रमदानको खाजा चाहिँ खाएर चाहिँ अब कस्तो चाहिँ बलियो हुन्छ होला अब साथीभाइहरू हेरिहाल्नुहोस्। ल के अरे श्रमदानको आज बिहानदेखि काम फेरि सुरु भइरहेछ है। अनि त्यहाँदेखि यहाँनिर के अरे सटिङको कामहरू मोटामोटी सकिन आँटेको छ है। भोलि पर्सिभित्रमा सायद ढलाइको काम हुन्छ होला, यहाँ सम्भव त्यस्तै भइरहेको छ है। यहाँनिर काम चाहिँ एकदमै युद्ध स्तरमा चलिरहेको छ है साथीभाइहरू। काम गर्ने भनेको नै यति नै हो। हामी दालक्पा दाजु, पेम्बा दाजु, हाम्रो लेन्डुप छेजु, यहाँ कमल साथीहरू, उहाँ यहाँनिर टेक्दन दाजु है, यहाँनिर हाम्रो दिदी हुनुहुन्छ। यहाँनिर कमल दाजु र टेक्दन दाजु चाहिँ हाम्रो पेमेन्टवाला हो, उहाँलाई चाहिँ पैसा दिनुपर्नेमा।
हाम्रो फेदी खोला हाम्रो खन्जु शेर्पा ज्यूले पनि यो हाम्रो उहाँको गाडीको एक गाडी बलुवा हाम्रो अल बुद्धिस्ट एसोसिएसनको मुर्दाहाटीको लागि उहाँले सघाउनु भएको छ र उहाँलाई धेरै धेरै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। र उहाँले अझै भन्नुभएको छ कि पुगेन भने फेरि भन्नु पनि भन्नुभएको छ र उहाँलाई एकदमै हाम्रो अल बुद्धिस्ट एसोसिएसनकोबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल आजको काम गर्नेलाई चाहिँ बाँसपटे निवासी हाम्रो डेन्जोङ सरको आमाले चाहिँ स्पेसल झ्यालमुरी पठाइदिनु भएको छ। काम गर्ने श्रमदाताहरूलाई चाहिँ चिया है, झालमुरी, छ्याङ चिया, झालमुरी, आउनुहोस् आउनुहोस् भनेर है।
चिया पनि पठाएको छ है, जाँड खानेलाई जाँड, चिया खानेलाई चिया, झालमुरी ल खाइहाल्नुको छ। आजको कति रुपियाँको झालमुरी दिइहाल्नुको छ नु, खाइहाल्नुको छ।
अब यहाँ झालमुरी खाँदै यहाँनिर ठटाउनु बेला भयो है। यो कुनाको ढुङ्गा पनि सकिन आँटेको छ। दाजुहरूको मेहनत जोस, उहाँहरू चाहिँ हिजो अस्तिसम्म मात्रै ठिकाको थियो है, ठिका सकेर चाहिँ उहाँ निजमा ठटाइरहेको छ अहिले चाहिँ। खाँदै
20 रुपियाँको झालमुरी खाइहाल्नुको छ। आज घाम पनि लागिहालेको छ नु, अनि झालमुरीको खानुको छ। सदस्य हैन पालमजुवा अङ्गुडुप्पा 5000।
दोदोमा ग्राम पञ्चायत 2को हाम्रो सदस्य ओङ्मु ढुप्पाले पनि हाम्रो बुद्धिस्ट एसोसिएसनको लागि मुर्दाघाट बनाउनका लागि रकम 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँकाबाट अहिले प्राप्त भयो हामीलाई 5000 रुपियाँ। उहाँलाई पनि हाम्रो बुद्धिस्ट एसोसिएसनबाट सबैबाट आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद टक्राउँछौँ।
धेरै धेरै
ल है साथीभाइहरू सबैजनालाई नमस्ते। आजको काम सुरु भयो है, हाम्रो श्रमदान आजदेखि सुरु भइरहेको छ। यहाँनिर स्ल्याबको लागि सटिङ दमादम भनिरहेको छ है। हेर्नुहोस् है साथीभाइहरू, ढुङ्गा फुटाउनेहरू फुटाइरहेको छ है। अनि यहाँ चाहिँ हर्क साम्पाङले चाहिँ हत्तु बनाइसक्यो, हामीलाई खत्तम बनायो। दानमा चाहिँ हामीले पेमेन्टवाला उयो पनि लगाएको थियो, के अरे ठिकामा ढुङ्गा फुटाउनेलाई उहाँले आज प्रेसिडेन्ट साहबले पैसा पेमेन्ट गरिरहनु भएको छ।
ढुङ्गा फुटाउनेलाई
1000, 2000, 3000, 4000, 5000। र हामीले 5000मा चाहिँ
वचन
वचन, हजुर हजुर, वचन, हजुर हजुर, हामीले चाहिँ हजुर दिनु सक्ने चाहिँ भन्ने चाहिँ के हो त्यो एउटा वचन है फेरि एउटा,
उहाँले वचन दिनुभएको 5000मा चाहिँ पुऱ्याइदिन्छु भनेर यो चाहिँ हामी हजुर उहाँहरूलाई दिँदैछौँ हामी। अब यो चाहिँ हामीले ठिका दिएको उहाँहरूलाई,
ल त
हजुर हजुर, तपाईँहरूकोबाट चाहिँ एउटा होइन।
यो चाहिँ हामी दुःख शास्ति ल एकचोटि थपिदिएको तपाईँ।
यो चाहिँ हामीले थपिदिएकै फेरि 1500 रुपियाँ
1500 थप्छ ल।
1500 हुन्छ,
गर्दाखेरि टोटल गर्दाखेरि 6500 भयो।
500, 6500।
6500।
त्यो चाहिँ हामी थपिदिएको,
ल यति चाहिँ एक्स्ट्रा थपिदिएको है तपाईँहरू दुःख यताउति
दुःख गऱ्यो भनेर एकदम राम्रोसँगले काम गरिदिनु भएर।
हजुर ओके
हुन्छ तपाईँहरूलाई
हामी चाहिँ खुसी भएर।
होइन, एउटा होइन यस्तो हजुर किन ओके चाहिँ के भने एउटा मन दुःख हाम्रो केही छैन, हो कि पेम्दा?
खुसी होला नि, ठिकै छ होला होइन?
ल भन्नुहोस् है
अन्त खुसी छ, खुसी छ।
अँ
होइन, एकदम खुसी होइन।
यहाँ बल दाजुले पनि सोध्दैछ फेरि।
त्यो ढुङ्गा नसके भए हामी त्यो ढुङ्गा होइन फुट्थेन नै होला, हो कि पेम्दा?
ठिक हो।
ल भन्नुहोस् है होइन, हामी जे भने नोक्सानै परे पनि किन मन दुःख एउटा खुसी छ हामीलाई नि पेम्दा।
नोक्सान त परेन, यसमा फेरि हामीले पनि सघायो नि धेरै, यता फुटाउनु पनि सघायो। अब त्यसो त हामीसँग भागमा बस्नुपर्छ।
सघायो कि ए
ल
ल अब यति छ है।
पेम्दा
अब आजको चाहिँ फेरि तिमीहरूको रको छ है।
धन्यवाद है।
हजुर हजुर त्यो के पेम्दा होइन, हजुर हजुर के गर्नु पेम्दा भोलि झर्नु कि
ल आजको चाहिँ रको छ, भोलि पनि आउनुपर्छ ल। सामानहरू छ झर्नुपर्छ नि अन्त, त्यही त आजको लान्दैन भने त अब को अन्त।
अन्त पेम्दा
आजको फेरि तिमीहरूको 600-600 रुपियाँ, 600-600 ड्यु छ फेरि आजको चाहिँ।
हुन्छ अन्त के अन्त।
ल हाम्रो यहाँ कृष्ण गुरुङ दाजुले पनि कति बोरा बलुवा, 50 बोरा बलुवा बुद्धिस्ट एसोसिएसनको लागि सहयोग गर्नुहुँदैछ। चेनडाँडामा आइपुग्यो, यी अनलोड पनि हुँदैछ।